विरोधीहरूसँग नडराऊ, किनकि ती विरोधीहरूको लागि चाहिँ नोक्सानको लक्षण हो भने विरोधमा पर्ने तिमीहरूको लागि चाहिँ उन्नति र आशीर्वादको प्रत्यक्ष लक्षण हो। परमात्माले भन्नुभएको छ, प्रत्यक्ष लक्षण, उन्नतिको लक्षण, आशीर्वादको लक्षण हैन। भेल आउँछ, बाढी आउँछ, जस्तै दुई प्रकारको घर हुन्छ। एउटा घर बालुवामा बसालिएको घर, एउटा घर चट्टानमाथि बसालिएको घर। दुईटै घरमाथि भेल आयो, बजारियो, हावा आयो, बजारियो, समस्या सबै खालका भेल, बाढी, असिना जति पनि आउन पर्ने समस्याहरू आयो, बजारियो। बालुवामाथि बसालिएको घर ढल्यो, त्यसलाई उठाउने कोही पनि भएन। तर चट्टान जस्तो अटल परमेश्वरमा आशा भरोसा राख्ने त्यो विश्वासको मनमाथि आएको समस्या, आँधी बेहेरी हालत जो पनि रुकावट छ, त्यो सबै रुकावट आउँदाखेरि पनि त्यो घर ढलेन, किनकि उसको विश्वास कोसँग छ त? शक्तिशाली चट्टानमाथि, चट्टानभन्दा पनि अटल परमात्मामाथि बसालिएको विश्वासको घर जस्तो समस्या आउँदा पनि ढल्दैन, गिर्दैन, कमजोर हुँदैन। त्यसै कारणले मलाई लाग्छ यति सानो विश्वास छैन, म त यति विश्वास गर्छु नि परमेश्वरमा, परमात्मा धन्यवाद, जस्तो समस्या आए पनि म शिर उच्च पारेर जसले घात गरे पनि, जसले बदनाम गरे पनि, जसले गलत ठहराए पनि न्याय गर्ने र उचित योग्यता दिने शक्तिशाली परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने त्यो विरोधलाई परमेश्वरले महिमामा बदलेर देखाइसक्नुभयो।